हामी विभिन्न कालखण्डमा नेपालको उतार चढावमा हुर्किएर बाँचेर आएका नेपालीहरू आज हामीले धेरै कुराहरू सुन्दैछौँ। अहिले आएर मानव बेचबिखनको नयाँ आयामहरू थपिएको हामीले थाहा पाएका छौँ। प्रविधिको दुरुपयोग गरी मानव तस्करी, व्यक्ति बेचबिखन व्यवसायको रूपमा बढेको कुरा हामीले सुनेका छौँ। यो तस्करी आन्तरिक पनि भएको र बाह्य पनि भएको कुरा सुनिएको छ र आज नेपालीहरू प्रविधिको दुरुपयोगबाट मान्छेहरू बिच परेको कुरा, बेरोजगारी भएर रोजगारको नाममा बिच परेको स्थिति, विदेश जाने लोभमा फसेको स्थिति, यी सबै कुराहरूको फाइदा तस्करहरूले उठाएको कुरा हामीले सुनिरहँदा र हाम्रो सातवटै प्रदेशमा हामीले सुनिरहेका छौँ। कहिले कहाँ कहिले कहाँ हाम्रा बालबालिकाहरू, महिलाहरू, युवाहरू हराइरहेको घटनाहरू हामीले सुनेका छौँ। अस्ति भर्खर मात्रै बुटोलबाट दुईजना भाइहरू, विद्यार्थी भाइहरू, 12 पढ्ने भाइहरू हराएको घटना, नारायणघाटको त्यहाँ पढ्न बसेको बन्दीपुरको बहिनी बोरामा भेटिएको घटना र त्यही नारायणघाटबाट साथीले काठमाडौँ ल्याउँदा टोयलेटबाट एउटा चिट फालेर बाँचेको घटना, यी सबै घटनाहरू सुन्दा हाम्रा आङहरू जिरिङ्ग हुन्छन्। हाम्रा छोराछोरी, भाइ बहिनीहरू हामी कति बेला कहाँ बिच पर्छौँ, कसको तस्करको फन्दामा हामी फस्छौँ, कुनै ग्यारेन्टी छैन र यसलाई रोक्न पनि कुनै योजना देखिँदैन। र साँच्चै भन्ने हो भने नेपाल एउटा तस्करहरूको ट्रान्जिट पोइन्ट जस्तै भएको छ र यो ट्रान्जिट पोइन्टले धेरै धेरै मानिसहरूलाई रुवाएको छ र धेरै घटनाहरू घटाएको छ। यस्तो कुराहरूमा सरकार संवेदनशील हुनु पर्यो र तस्करहरूको खोजी हुनु पर्यो।